होइन होइन, त्यो 3 फिटे चमेरो डन के कुराहरू बस्यो त्यहाँ? अब पक्कै नै हिजो मैले पैसा लिएर गएको त्यही कुराहरूलाई होला नि, होला यस्तो उस्तो भन्न खोज्यो होला नि। त्यही पनि जाउँ नि, यो कुरा बुझौँ के रहेछ यिनीहरूको। ए चमेरो डन, ए 3 फिटे के गफ गरेर बस्या? पक्कै नै तिमीहरू मेरो कुरा काटेर बस्या होला होइन?
कहाँ भोला तेरो कुरा काटेर बस्यो होला हामी, होइन?
हामी त तैँले हिजो पैसा लगाएको थियो, पक्कै यो भोलाले काहीँ न काहीँ राम्रो लगानी गर्छ होला भनेर चाहिँ सल्लाह गरेर बस्या नि, होइन चमेरो?
हो यहाँ।
ए हो र केटा हो, त्यो पैसाले बिजनेस म दोहोरो गरिहाल्छु नि, तिमीहरू टेन्सन नगर न। बिजनेस गर्ने तरिका मलाई थाहा छ।
बस बस,
हे 3 फिटे, हे चमेरो डन, तिमीहरूले त्यो पैसाको टेन्सनै गर्नु पर्दैन। त्यही पैसा कहाँ लगानी गर्ने भनेर आज पुरै म घुमेर आएको।
पुरै घुमे
अनि
ल ल, बिजनेस चाहिँ के गर्न लागेस् भन् त?
बिजनेस अघि मैले त्यहाँ हेरेर आएको, त्यो खोला मुनि खेत छ नि, त्यसलाई पैसा हालिदिनु ला मैले। ल ल हुन्छ हुँदैन मलाई?
खोला मुनि कि खेतमा हुन्छ चमेरो डन?
यो खोला मुनिको खेत भनेको चाहिँ के हो नि? मैले त कुरै बुझिनँ नि।
ए तेरि, त्यही भएर तँलाई चमेरो डन भने। यो कुरा तैँले बुझ्दैनस् क्या, सबै कुरो भोलाले बुझ्छ।
हो, यही भोलाले बुझे। ठिक छ, लगानी गर्नु दिउँ नि त।
त्यो खोला मुनि खेत कति सम्भव छ, त्यहाँ हिरै हिरो आउँछ। तिमीलाई के थाहा यो बारेमा?
हिरै हिरै आउँछ।
अनि
अनि त हामी मालामाल कसो तिन फिटे होला बिजनेस
त करोडा खेल्ने होइन, त्यसपछि हामी त अरबमा खेल्छौँ नि। सुने केटा,
ल हुन्छ हुन्छ ल
त्यो ठाउँमा एक ताल साबेल झ्याप्प हाल्यो भने सर लाएर हिरै हिरै आउँछ, चर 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 लाएर।
ल हुन्छ हुन्छ ल गरौँ
तिमीलाई यो आइडिया थाहा छैन? दिमाग छ क्या, दिमाग बोलाएको। ल तिमीहरू चाँडै नै अरबपति है त।
ल ल भोला ल ल ल ल त्यसै गरौँ।
ल हात मिला।
तिन फिटे
फेरि यो कुरो कसैलाई भन्ने होइन नि, फेरि
हामी तिनजना कुरो अरू कसलाई भन्नु? यो भन्ने कुरै होइन, यो भन्ने कुरा हो त्यो अरूलाई।
केलाई भन्नु पर्यो? हेर तिन फिटे होला, अनि त हामी मालामाल।
ल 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 ल,
टेन्सनै नगर्नु केटा है त। ल तिमीहरू के कुरा होला, तिमीहरू कुराहरू गर, म एकछिन यसो त्यहाँ घुमेर आउँछ। अब त्यहाँ ठेदारसँग कुरा आउनु परेन, मिलाउनु पऱ्यो नि त।
त्यहाँ त मिलाउनु पर्यो नि त, बुझ्नु नि पर्यो।
अनि त्यो 19 लाख हालेपछि त एकैचोटि 1 करोड आउँछ, एक साबुन निकाले झ्याप्पै आउँछ र
ल ल ल ल ल ल,
है त। ल म गएँ। फेरि यो कुरो कसैलाई भन्ने होइन नि फेरि।
होइन भने होइन, अरूलाई भन्छ त यस्ता कुरा।
भन्दैनौँ कि भन्दैनौँ, त ढुक्क भएर बस।
तर मलाई यो चमेरो डनको चाहिँ विश्वास लाग्दैन है फेरि।
त्यस्तो हो र?
यो चमेरोको विश्वास नगर्ने, यो गाउँले साराले पत्याउँछन्, तैँले चाहिँ पत्याएन छैन मलाई।
ल ल पत्तै, ल ल ल पत्तै, ल ल ल ल ल ल म लाएँ है त।
ख्याल ख्यालको भने त हामी तिनजना कुरा हामीसँग पो हुन्छ। ल ल ल ल ल ल
ल त्यहाँ ट्याक्क काज गरेर पैसा दिएर आउनु पर्छ है।
ल ल, त्यो मिलाएर आउँ।
तिमीहरूलाई लिएर जान्छु भने यो बारेमा तिमीलाई थाहा छैन, त्यही भएर म एक्लै जान्ला।
ल ल, थाहा भएको मान्छे जानी ट्याक्क मिलाउने अनि आउने अनि भन्ने।
ल ल ल है त, ल ल।
ल भइहाल्यो, ल ल है।
ल
केटाहरू त खोला मुनि साइबल हाल्यो, यहाँ हिरा निल्दैन त दङ्ग पऱ्यो। पानी मुनिको खेतमा पैसा कसैले हाल्छ त? म पागल हो त? केटाहरूलाई भनिदिए पो त। त्यो 19 लाख यो भोलाले चाहिँ कसरी खान्छ त्यो भोलालाई थाहा छ। केटालाई त जुरुक जुरुक उचाल्नु पर्छ। अनि केटाहरू दङ्ग परेर बस्छ, आफू कहाँ पुगिन्छ पुगिन्छ।
होइन तिन फिटे होला त सर आएर त खोला मुनिको खेतमा बिजनेस गर्छु भन्छ, कहिले नसुनेको कुरो।
त्यही त मलाई पनि अचम्म लाग्यो भने अब खोला मुनि साबेल हालेपछि सरर हिरा हिरा निस्किन्छ भन्छ।
दिमाग चाहिँ छ है त्यसको, त्यसले हामीलाई करोडपति मात्रै होइन अरबपति बनाउला जस्तो छ चमेरे,
हो, त्यसको दिमागलाई मान्नै पर्छ क्या हामीले। जाउँ जाउँ हामी पनि अब
मालामाल भइन्छ जस्तो छ।
जाउँ जाउँ, ल पनि यसो गाउँतिर जाउँ।
होइन, यो टुप्पी आज यहाँ आएर बसिरहेछ त, खुब हरियो परेर बसिरहेछ। होइन, यो बौलो लाग्छ क्या हो? ए टुप्पी,
हजुर
अनि के छ, के सोचेर बस्छ त यहाँ?
के सोच्नु खै,
अनि के हो, उठ त उठ, एकचोटि उठ। अनि गोडादेखि माइस पुरै हरियो छस् त।
के गर्नु त दाइ, हरियो बन्नै पर्यो नि।
अनि साउन भन् त केटी मान्छे लाइने हो, केटी मान्छे हरियो परेमा आउनु पर्ने हो। अनि तै हरियो परेमा हिँडेको जस्तो के हो?
दाइ केटीहरूको मात्रै साउन लाग्छ र हाम्रो केटा मान्छे त लाग्दैन त दाइ। हरियो खोर्सानी,
ठिक्क टोपी, केटीहरूले हरियो परे लायो भनेर त पनि हरियो परे लाएर हिँड्नुपर्छ त। केटीहरूको त साउनमा हरियो परेमा हिँड्छन्, अनि तँ चाहिँ किन हिँडेन हरियो परेमा नि?
ए हरियो खोर्सानी, ए दाइ केटीहरूको मात्रै साउन महिना लाग्छ र भने हाम्रो केटाहरूको चाहिँ लाग्दैन दाइ।
ल ल हेर यसको दिमाग, हेर यसको दिमाग। साउन महिना केटीहरूको चाडबाड, त्यसपछि हाम्रो जनै पूर्णे भन्नुहुन्छ। जनै पूर्णिमा हाम्रो चाड, हामीले जनै लाउने हो त्यो दिन, बुझिस्? हो, त्यसलाई हाम्रो चाड भन्छन्, केटा मान्छे चाड हो क्या त्यो जनै पूर्णे दिन। अनि त अर्का चाडबाडमा हरियो परेर लाएर हिँड्नु त, त खुस्किन्छस्, खुस्किन्छस्। अब तेरो दिमाग पनि सड्केछ भाइ। ए साँच्ची एउटा कुरा म भन्छु होला, भन्नै बिर्सेछु क्या तँलाई।
भन्नु न दाइ।
अनि हिजो तँलाई चमेरो डनले ल्याएको थियो नि त्यो हामी भाटामा, अनि हामीलाई दिएर किन भागे नि त?
अँ त्यस्तै समस्या पर्यो दाइ।
त्यस्तो समस्या होइन। मलाई बा चमेरो डनले के भन्नु थाहा छ, योसँग एउटा सामान छ अरे, त्यो सामान बेचिदिनु पर्यो भने भएर अहिले मैले लिएर आएको मैले भने।
ए हरियो खोर्सानी,
अनि भन्न त भन्, तँसँग के सामान छ त?
त्यो साह्रै समस्या छ दाइ, त्यो यहाँ भन्नै मिलेन के दाइ।
अनि त म मेरो साथी भएर भने नि तैँले मलाई
हुन त भनेको थिएँ तर साह्रै समस्या, त्यो सामान अहिले भन्नै हुँदैन, मिल्दैन के।
त हावा कुरा होला तेरो।
ए हरियो खोर्सानी, म कहिले हावा छु दाइ?
ल ल हो जा, होला न हिँडी म।
ए हरियो खोर्सानी, ए हरियो खोर्सानी, मैले सुनको अन्डा यहीँ खसालेको जस्तो लाग्छ। होइन यहाँ बसेर टोलाएर भएन, होइन त्यहीँ खस्यो होला, म चाहिँ लिन जान्छु।
होइन, यसैको बारेमा हो क्या। हिजो केटाहरूले राम्रोसँगले लडाइँ खेल्दै थिए। यो हेर्दाखेरि सुनै देखिन्छ, यता हेर्दाखेरि अन्डा जस्तो नि छ। मैले त ठम्याउन सकिनँ।
के भयो के भयो हिजो? हेत्तेरिका, हिजो यहीँ झगडा परेको थियो, सुनको त यहीँबाट खस्यो यो त छ। हेत्तेरिका, छ कि छैन? ए
यो यहाँ आऊ,
किन बोलाउनु भयो दाइ?
यहाँ बस बस। मैले यो राम्ररी ठम्याउन सकिनँ, यो के चिज होला हेर्नु त।
अण्डा जस्तो पनि छ, कलर हेर्दा सुनको डल्लो जस्तो पनि छ। खै यो त मैले यकिन ठम्याउन सकिनँ दाइ, हेर्नुहोस् तपाईँको।
कहाँ पुग्यो होला? हे हरियो खोर्सानी, दिमागै खाइसक्यो। पक्का सुनको अन्डा त मेरो भाग्यमा रहेनछ। धिक्कार होस्। ए हरियो खोर्सानी,
ए टुप्पी पख पख एकछिन,
ए हरियो खोर्सानी, किन र खड्का बा?
मसँग एउटा सामान छ,
के सामान हेरौँ त, खोइ ल्याउनुहोस्।
के हो के हो मैले त छुट्याउनै सकिनँ। ला त ला हेर।
यो त केही पनि होइन खड्का बा, एउटा बच्चाको खेलाउन हो यो। यो म राख्छु बा, हिँड्नुहोस् चिया खानु बरु।
होइन, त्यो भोला त्यो हामी सबैजनाको संयुक्त पैसा खोला मुनि जग्गामा लगानी गर्ने भनेर भन्थ्यो। म त्यो कागजपत्र मिलाएर आउँछु है केटा हो भन्थ्यो। होइन, त्यसले त्यो कागजपत्र मिलायो कि मिलाएन? त्यो आउने बाटो पनि यही हो, सायद आउँछ होला, त्यसलाई कुरेर बस्नु पर्यो अनि सोध्नु पर्ला। कस्तो कागजपत्र मिलाउनु जाने भन्थ्यो, हेरौँ। ए आयो आयो, अब सोध्नु पर्ला।
ओ तिन फिटे मलाई कुरेर बसिरह होला, पैसा बिजनेस गरे गरेन भनेर सोध्नलाई। ओइ तिन फिटे के छ?
ए तँ आइस, ल आइज यहाँ आइस त भोला,
ओहो तिन फिटे के हो या मलाई कुरेर बजास् क्या त?
कुरेर बस्या त हो त।
ए मार्लास है मार्लास, किन घाट्ने बाटो?
अनि त्यो अस्ति कहाँ कहाँ कागजपत्र मिलाउनु जाने, हाम्रो पैसा सबै ठाउँमा लगानी गर्ने भनेर भनेको थिइस् नि, मिलाइस् त कागजपत्र?
ए सब मिलाएर आयो नि त। त्यहाँ गएर त्यसलाई 19 लाख रुपियाँ दिई 19 लाखको काज गऱ्यौँ, तेरो एक वर्षमा टेबर हुन्छ भन्यो, टेबर हुन्छ भन्यो नि त।
त्यो भएरै हुन्छ भन्यो,
अनि मैले यसो उम्ला भाँचे त एकजनाको भागा 18-18 लाख आउने भयो
पक्का हो नि?
पक्का। अनि म त यति तङ्ग परेँ कुरै नगर्न
ए उसो भए त हामी मालामाल हुने भयौँ त।
माला नि।
ल ठिक गरिस् भोला, ल
तँलाई के थाहा भने भोलाको दिमाग हो दिमाग,
हो हो, दिमाग भोलाकै हो।
अरू कसैले हाल्छ त्यो खोला मुनिको जग्गामा पैसा? त्यहाँ माथि ट्याक्क साबेल झ्वाप हालेपछि त सर हिरै हिरा आउँछ।
हिरे हिरा, ल ल गजब गरिस् ल, काहीँ त बोल,
अनि थप लगानी गर्छ। अनि खै त चमेरो डन,
भेरी गुड। ल चमेरो डन अहिले आउँछ, अहिले आउने भनेको छ,
ल त्यसलाई नै सुनाइदिए भए हुन्थ्यो।
अब उसलाई पनि सुनाउनु पर्छ
अनि जुम्नेले नि चमेरो डन हो चमेरो डन भन्छ है।
भन्छ।
ल छोड्दै हिँड्छौ, ल ल ल ल ल।
ल अहिले जाउँ, त्यसलाई पनि भेटेर कुरा गरौँ। ल